Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा नयाँ टिप्स दिन गइरहेको छु। यो ट्रिक तपाईले युज गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा कसको फोन आएको छ त्यसको बारेमा सजिलै पत्ता लगाउन सक्नुहुनेछ। अर्थात् तपाईलाई कसको फोन आफ्नो फोनमा आएको छ भनेर तपाईले नहेरिकन थाहा पाउन पनि सक्नुहुन्छ। अर्थात् तपाईको फोनमा कुन व्यक्तिले फोन गरेको छ त्यो व्यक्तिको अनुहार अर्थात् फोटो पनि सजिलै देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ, तपाईहरूले हाम्रो एसपीटीभी नेपाल सारापाटी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनकि नयाँ र ताजा टिप्सका साथै यस्तै समाचारहरू साथै यस्तै नयाँ नयाँ तपाईहरूलाई ट्रिक मोबाइलका एन्ड्रोइड मोबाइल सम्बन्धी ज्ञानहरू हामी पस्किने गर्दछौँ। आजको यो नयाँ टिप्स बिल्कुलै नयाँ छ, तपाईहरूको लागि बिल्कुलै नयाँ हुन सक्छ। तपाईहरू आफ्नो मोबाइलमा आफ्नो मान्छेको तस्बिरहरू राख्न सक्नुहुन्छ र फरक फरक रिङटोन साइनहरू पनि युज गर्न सक्नुहुन्छ, ताकि त्यसले गर्दा तपाईहरूको मोबाइलमा कुन व्यक्तिले फोन गरेको छ भनेर तपाईले युज गरेको कलर टोनबाट पनि सजिलै पत्ता लगाउन सक्नुहुन्छ। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। त्योभन्दा पहिले तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोको कमेन्टमा COOL कुल लेख्न पनि नभुल्नुहोला। अब सुरु गरौँ। सुरुमा तपाईहरूले के गर्नु साथीहरू, हरेक एन्ड्रोइड फोनमा हरेक फोनमा डायल हुन्छ, कल हुन्छ। यदि तपाईको मोबाइलमा पनि कलिङ गर्ने ठाउँ छ भने अब तपाई के गर्नुहोस्, त्यसमा जानुहोस्। त्यसको लागि तपाईले आफ्नो लक्स र फोन कल भन्ने ठाउँ हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यी दुई मध्येमा जुन कुनैलाई पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर म भने फोनमा क्लिक गर्छु। अब साथीहरू, फोनमा क्लिक गरेपछि तपाईले यसरी डायलिङको चाहिँ अङ्कहरू देख्न सक्नुहुन्छ। यहाँ नम्बरहरू देखिरहनु भएको छ, यसलाई डायलिङ भन्छ। यहाँनिर लक छ, यहाँनिर फेभरेट र यहाँनिर कन्ट्याक्ट हुन्छ। अब साथीहरू, म तपाईहरूलाई आज जुन कुरा भन्न गइरहेको छु त्यो कुरो बिल्कुलै तपाईहरूको लागि नयाँ हुन सक्छ र कुनै साथीहरूले चाहिँ यसको बारेमा जानकारी लिएको पनि हुन सक्नुहुन्छ अथवा तपाईहरूले जानेर पनि तपाईले यो ट्रिक अपनाउन नसकेको हुन पनि सक्छ। त्यसको लागि यो भिडियो निकै नै फलदायक हुने हामीले विश्वास लिएका छौँ। अब तपाईले के गर्नुहोस् भन्दा साथीहरू, यहाँनिर गएर तपाईले क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ चाहिँ नम्बर डायल गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब यो नम्बरलाई मैले डायल गर्छु। डायल गर्दाखेरि साथीहरू यहाँनिर हेरेर तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँनिर मेरो फोटो आइसकेको छ, अर्थात् मेरो डायलिङमा फोटो आइसकेको छ। भनेको मतलब मलाई कुनैले कल गर्यो भने यसरी नै त्यो व्यक्तिको फोटो आउँछ। त्यसको लागि तपाईले आफ्नो कन्ट्याक्टमा जानुहोस्। यहाँनिर के गर्नुहोस्, तपाईले यहाँनिर प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि यहाँ कुन व्यक्तिको नम्बर हो, नाम हो, त्यसको नाम लेख्नुहोस्। जस्तै यहाँ मैले चाहिँ सहारा पार्टी टिभी भनेर लेखेको छु। अब यहाँनिर मैले चाहिँ यहाँ के गर्छु, नम्बर इनपुट गर्छु साथीहरू। यसरी नम्बर मैले इनपुट गरिसकेको छु साथीहरू। त्यसपछि तपाईले यहाँ इमेल अथवा ग्रुपमा पनि राख्न सक्नुहुन्छ। त्यो ग्रुप कुन ग्रुप हो, फ्यामिली मेम्बर हो कि फ्रेन्ड हो कि, यसरी तपाईको चाहिँ कुनै चाहिँ इमर्जेन्सी कल हो कि, तपाईले यसरी चाहिँ आफ्नो ग्रुपमा को-वर्कर हो कि, तपाईले यसरी पनि आफ्नो ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर म यी दुईटामै सेभ गरेको छु। अब तपाईले के गर्न सक्नुहुन्छ भने साथीहरू, तपाईले सधैँ एउटै टोनमा फोन गर्दाखेरि तपाईलाई कसैले फोन गर्यो भने तपाईको मोबाइलमा सधैँ एउटै टोन मात्रै बजेको हुनसक्छ। तपाईले अब के गर्नु सक्नुहुन्छ भने जस्तै सारापाटी टिभीले फोन गर्दाखेरि तपाईले सधैँ प्रयोग गरेको टोन होइन, बिल्कुलै फरक टोन पनि बजाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले रिङटोनमा क्लिक गर्नुहोस्। रिङटोनमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईले यस्तो पपअप बक्स खुल्छ। त्यसपछि यहाँनिरबाट तपाईले रिङटोन चुज गर्न सक्नुहुन्छ। अब तपाईहरूले यसरी नै आफूलाई मन परेकोमा चुज गर्नुहोस्। जस्तै यहाँनिर म एउटा चुज गर्छु, मैले यहाँनिर चुज गरेँ।
यसलाई मैले एड गरिसकेँ। अब यहाँनिर यो चाहिँ जुन सर्कलभित्र प्लस छ नि साथीहरू, यसमा तपाईँले अब क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ image, take picture, tagging picture अनि एस मिमो भनेर आउँछ। अब तपाईँले यहाँनिर के गर्नुहोस्, आफ्नो मोबाइलमा फोनमा चाहिँ फोटो सेभ छ भने फोटो लिनुहोस्, नत्र टेकबाट पिक्चर लिन सक्नुहुन्छ। म इमेजबाट इमेज लिन्छु। अब जस्तो मेरो इमेजमा क्लिक गरिसकेपछि मेरो ग्यालेरी खुल्छ। ग्यालेरी खुलिसकेपछि म यहाँनिर ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ लोगो देखिन्छ। अब म एसपीटिभी भएको हुनाले एसपीटिभीकै लोगो यहाँ युज गर्छु साथीहरू। तपाईँले यहाँनिर यसरी चाहिँ अब यसलाई चाहिँ कति सो गर्ने भन्ने कुरा हुन्छ, यसलाई चाहिँ बढाइदिनुहोस् थोरै हल्का। ल म यति नै गर्छु। अब यसलाई सेभ गरिदिनुहोस्। अब यसरी सेभ गरिसकेपछि अब यसलाई सेभ गरिदिनुहोस्। अब यसरी सेभ गरिसकेपछि तपाईँको यो चाहिँ सेभ भइसकेको छ। अब तपाईँलाई यो यसमा फोन गर्दा अथवा यो व्यक्तिले तपाईँलाई फोन गर्दा के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँ फोटोसहित फरक रिङटोन यसमा आउँछ। यस्तो गर्दाखेरि तपाईँलाई फलानु मान्छेले मलाई भनेर तपाईँले यसरी डायलिङ हुने बेला यसरी देख्न सकिन्छ साथीहरू। अहिले मेरो यहाँ सिम मैले चाहिँ युज गरेको छैन, त्यस कारणले मेरो कलिङ भएको छैन। तपाईँले सिम युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ इमर्जेन्सी मात्रै देखाएको छ। यसरी कलिङ गर्दाखेरि तपाईँले चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई अझ एउटा पनि देखाउन गइरहेको छु। जस्तै तपाईँले यहाँ म एड प्लस गर्छु। एड प्लस गरेपछि यहाँनिर म चाहिँ 197 गरेँ। अब यसमा गएर म फोटो पनि राख्छु। फोटोमा म सेम नै राख्छु तपाईँले साथीहरू। ल म यो फोटो राखेँ। यसलाई म इन्डिकेट गर्छु, यसलाई हाइलाइट गर्छु। म यति नै युज गर्छु। यो गरिसकेपछि अब यहाँनिर अब यसको चाहिँ फोन नम्बर यहाँनिर इनपुट गर्नुहोस्। यो इनपुट गरिसकेँ मैले। यहाँनिर नेम चाहिँ चेन्ज गरेँ, एनटिसी भनेर लेखेँ। यसलाई म सेभ गरिदिन्छु। अब साथीहरू यसलाई म फेरि एकचोटि गर्छु। यसको टोन डिफिकल्टमा गएर म यसलाई टोन चेन्ज गरिदिन्छु। म यसलाई राख्थेँ, अब यसलाई पनि म सेभ गरिदिएँ साथीहरू। अब म यसलाई डायलिङ गर्छु। ल हेर्नु साथीहरू, यो चाहिँ यसरी तपाईँको कलिङ हुँदाखेरि पनि तपाईँको फोटो आउँछ र उसले कलिङ गर्यो भने तपाईँको मोबाइलमा फोटोसहित नयाँ टोन आउँछ। यसरी तपाईँले आफ्नो मन परेको व्यक्तिलाई अथवा मान्छेलाई सजिलै पत्ता लगाउनको लागि र सधैँ सधैँ तपाईँलाई चाहिँ फोन गर्ने व्यक्तिको टोन कुन हो र कसले फोन गर्यो भनेर मोबाइल नहेरिकन थाहा पाउनको लागि तपाईँहरूले यो टिप्स प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले टोनको साइनले गर्दाखेरि तपाईँले आफूलाई कुन व्यक्तिले फोन गरेको छ, कल गरेको छ भन्ने कुरा आफ्नो मोबाइल नचलाइकन, नछोइकन, नहेरिकन पनि पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको टोनले नै तपाईँको आफ्नो फ्रेन्ड अथवा आफ्नो रिलेटेड अथवा आफ्नो कुनै चाहिँ शुभचिन्तकले फोन गरेको हो, त्यसको बारेमा तपाईँले मजाले सजिलैसँग थाहा पाउनुहुन्छ। आजको भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यति नै। यदि तपाईँहरूलाई राम्रो लाग्यो, सल्लाह सुझाव छ, केही छ, प्रतिक्रिया दिनु छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला, किनकि हामी यस्तै यस्तै नयाँ टिप्सहरू लिएर उपस्थित हुनेछौँ। एन्ड्रोइड मोबाइल सम्बन्धी हरेक नयाँ नयाँ टेक्निकल कुराहरूको बारेमा तपाईँहरूलाई ज्ञान दिनेछौँ। आजको लागि यति नै। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। बिदा हुन्छौँ। नमस्कार।